Press the bell icon on the YouTube app and never miss another update.
Hello र फेरि पनि स्वागत छ तपाईलाई एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा तपाईलाई देखाउन जाँदैछु, यदि तपाईले मोबाइलको लक चाहिँ प्याटर्न लक चाहिँ बिर्सिनु भयो भने त्यसलाई कसरी अनलक गर्न सक्नुहुन्छ, हार्ड रिसेटद्वारा कसरी अनलक गर्न सक्नुहुन्छ, तपाईको मोबाइललाई कसरी हार्ड रिसेट गर्न सकिन्छ त्यो प्रोसेस देखाउन जाँदैछु। यदि तपाईले आफ्नो प्याटर्न लक राखेर अनि प्याटर्न लक बिर्सिनु भयो भने अनि त्यस मोबाइललाई अनलक यसरी गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म त्यही देखाउन जाँदैछु। र तपाईले हार्ड रिसेट गर्नको लागि तपाईले आफ्नो मोबाइल स्विच अफ गरेर आफ्नो मोबाइलको भोल्युम अपको बटन र पावर बटन र होम की चाहिँ एकैचोटि दबाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईले पहिला सुरु आफ्नो मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। त्यसैले म स्विच अफ गर्न जाँदैछु। पावर अफमा क्लिक गरेर म पहिला सुरु आफ्नो मोबाइललाई पावर अफ गर्नेछु। र पावर अफ गरिसकेपछि, राम्रोसँग पावर अफ भइसकेपछि म मेरो मोबाइलको power up button, volume up button र पावर बटन र होम बटनमा चाहिँ एकैचोटि औँला राख्नेछु दुईटा हातको मद्दतले र एकैचोटि प्रेस गर्नेछु तिनैवटा बटनलाई। र तपाईँ देख्न सक्नुहुन्छ म यसरी प्रेस गरिरहेको छु, तिनैवटा बटनलाई एकैचोटि प्रेस गर्नेछु। र प्रेस गरिसकेपछि एउटा भाइब्रेसन आउँछ एकछिनमा र तपाईँले आफ्नो मोबाइलको नाम र लोगोहरू देख्न सक्नुहुन्छ, पावर बाई एन्ड्रोइड। र यति देखिसकेपछि तपाईँको यस्तो एन्ड्रोइड जस्तो आउनेछ र तपाईँलाई यहाँ धेरै अप्सनहरू आउनेछ, reboot your device, apply update your ADB होइन। अनि त्यसमा चाहिँ हामीले चाहिने चाहिँ वाइप डाटा फ्याक्टरी रिसेट भन्ने हुन्छ। र तपाईँले यो अप्सनहरू चाहिँ यो भोल्युम अप डाउन बटनले चाहिँ तल माथि गर्न सक्नुहुन्छ होइन, यसरी मैले यहाँ देखाइरहेको छु। र तपाईँलाई वाइप डेटा फ्याक्टरी रिसेटमा गएर चाहिँ पावर बटनले क्लिक गर्नुपर्ने हुन्छ। पावर बटन क्लिक भनेको चाहिँ सेलेक्ट हुन्छ यसमा। त्यसरी पावर बटन एकचोटि ट्याक्कै क्लिक गर्नेछु र यहाँ देख्न सक्नुहुन्छ no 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 yes। र हामीले लानुपर्ने हुन्छ यसलाई भोल्युम अप डाउनको मद्दतले यसलाई यसमा लानुपर्ने हुन्छ। र अघिको जस्तै पावर बटनले चाहिँ हाम्रो ओके गर्नुपर्ने हुन्छ। पावर बटनले चाहिँ ओके हुन्छ। यसमा लगेर चाहिँ तपाईँले पावर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र पावर बटनमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो देखिनेछ, तल यस्तो लोडिङ भइरहेको। र यहाँ तपाईँलाई देखाउनेछ लास्टमा डाटा वाइप कम्प्लिटेड अथवा तपाईँको डाटा वाइप भइसक्यो, क्लिन भइसक्यो। त्यसैले फर्स्टमा रिबुट your system भनेको छ, त्यसमा चाहिँ म पावर बटन प्रेस गरेर मोबाइललाई रिबुट गर्ने। र यति गरिसकेपछि अब हाम्रो मोबाइल अब रिबुट हुन्छ। र रिबुट भइसकेपछि तपाईँको मोबाइल रिबुट हुन अलिक टाइम लगाउँछ, एकछिन लोगो तपाईँको ब्लिङ्किङ भइरहन्छ, तपाईँको मोबाइल बिग्रेको होइन त्यो, एकछिन त्यो हुन्छ किनकि तपाईँको सबै रिसेट भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलिङ एप्लिकेसन भनेर देखाउँछ, तपाईँकोमा नदेखाउन पनि सक्छ किनकि मैले यो फिर्मवेयर पछि कस्टमले हालेको थिएँ र अफिसियल्लीमा त्यस्तो नदेखाउन पनि सक्छ र कसैकोमा देखाउँछ पनि। र तपाईँलाई welcome भनेर देखाउनेछ। अनि यहाँ सेटअप गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा चाहिँ म नेक्स्ट गर्नेछु, नेपाली पनि राख्न सक्नुहुन्छ तपाईँले पहिला नेपाली राख्नु भएको थियो भने होइन, म अहिलेको लागि इङ्ग्लिसमै गर्नेछु। र यसपछि मलाई यहाँ वाइफाई सेटिङमा लानेछ यसले, म आफ्नो वाइफाईलाई चाहिँ सर्ट कनेक्ट गर्नेछु अहिले। र वाइफाईको कनेक्ट गरिसकेपछि म नेक्स्ट गर्नेछु। र नेक्स्ट गरिसकेपछि टर्म्स एन्ड कन्डिसन पनि म एग्री गर्नेछु। र यति गरिसकेपछि चेकिङ कनेक्सन भनेर होइन, अनि यिनीहरूले चाहिँ अलिकति टाइम लिन्छ, मैले फास्ट फरवर्ड गरेको छु यो भिडियोमा चाहिँ, र तपाईँले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हुन्छ, त्यसैले एकछिन वेट गरेर। र यहाँ सिम कार्ड म्यानेजर देखाइरहेको छु, म डन क्लिक गर्नेछु। र यस्तै देखाइरहन्छ, लोडिङहरू देखाइ नै रहन्छ यसमा होइन। अनि धेरै प्रोसेसहरू गर्नुपर्ने हुन्छ। सफ्टवेयर अपडेट भनेको छ यहाँ, त्यो पनि भइसक्यो नेक्स्ट होइन। अनि चेकिङ इन्फो भनेको छ। अब तपाईँको गुगल एकाउन्ट माग्छ यसले, र तपाईँको पहिला जुन एकाउन्टले लगइन गर्नुभएको थियो तपाईँले गुगल एकाउन्ट, त्यही एकाउन्टले लगइन गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई गुगल एकाउन्ट पहिलाको थाहा छैन भने यहाँ देखाइरहेको छ तपाईँलाई भेरिफाइङ युजिङ your account भनेको छ। यो device was reset to continue sign in with a Google account recently connected with this device भनेको छ। त्यसैले म आफ्नो पहिलाको गुगल एकाउन्ट हानेर चाहिँ पासवर्ड पनि हानेर नेक्स्ट गर्नेछु। यदि तपाईँले गुगल एकाउन्ट बिर्सिनु भयो भने तपाईँले एफआरपी लक चाहिँ हुन्छ तपाईँको मोबाइलको, त्यो खोल्ने तरिका चाहिँ अर्कै हुन्छ फेरि, त्यसको लागि चाहिँ फेरि अलि लामो प्रोसेस हुन्छ। र यहाँ चेकिङ इन्फो भनेको छ र म यस गर्नेछु यसलाई।
Add Suman.Pudasaini to your mobile भनेको छ। Just a second. र यहाँ which device भनेर देखाइरहेको छ। यदि तपाईँले पहिला इन्स्टल गर्नुभएको एप इन्स्टल गर्न चाहनुहुन्छ भने रिस्टोर गर्नुहोस् भनेको छ। म don't restore गर्छु अहिले र स्किप गर्नेछु यसलाई, स्किप एनिवे र more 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 next थिचेर यसलाई पनि स्किप गर्नेछु गुगल सर्भिसेसलाई। र यहाँ स्यामसङ एकाउन्टको देखाइरहेको छ, यसको पनि स्किप गर्नेछु म। मेरो स्यामसङ एकाउन्ट छ छन त, तर अहिलेको लागि म लगइन गर्दिनँ। र सेटअप कम्प्लिट भनेर देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। म फिनिस क्लिक गर्नेछु र अब चाहिँ मेरो फोन चाहिँ अब पहिला जस्तो थियो त्यस्तै आउनेछ। मोबाइल किन्दाखेरि पुरानो नयाँ हुन्छ नि त पहिला, त्यस्तै टाइपको आउनेछ। र मेरो एसडी कार्डको चाहिँ सबै रहनेछ, तर डिभाइस स्टोरेजको चाहिँ सबै क्लिन हुन्छ होइन। यसले गर्दाखेरि तपाईँको मोबाइलमा फोहोर छ भने पनि जान्छ जान चाहिँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र राम्रै लाग्यो होला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँला।